नेपाल आमालाई कसरी जगाउनु पर्छ भन्नेमा छौँ। यहीँ हुनुहुन्छ। हामी दुई सम्प्रदाय होइन, हामी दुई सम्प्रदाय छैनौँ। हामी यो सन्देश दिन्छौँ। ल हेर्नु, यो देश सबैको साझा हो, हामी कसैलाई यो देश रुवाउनु छैन।
मेलमिलापको यो कसरी बचाउने, यसलाई कसरी रोक्ने, त्यसपछि त अरू कुरा भइहाल्छ। त्यसमा पनि म अनुरोध गर्छु, सबैलाई आह्वान गर्छु, हामी लागि पर्नुपर्छ। यो सम्भव छ, हुन्छ, सबैजना लाग्न आह्वान गरेर राजनीतिक दललाई पनि रचनात्मक रूपमा सबै राजनीतिक दलले अब आफ्नो संयन्त्र पनि प्रयोग गरेर यो सबै हामी एकजुट भएर यो त साझा एउटा सवाल हो नि, जित जित विन विन हिसाबले सबैलाई जानलाई आग्रह गर्छु।
कुनै जात धर्म नभनिकन, हिन्दू मुस्लिम नभनिकन एक ठाउँमा छौँ। हामी नै एक ठाउँमा छौँ भने तपाईँहरू कसो एक ठाउँमा हुनुहुन्न? यही सन्देश हो हाम्रो।
गर्नुहुन्छ, साथमा तपाईँसँग मुस्लिम समुदायबाट पनि जुन लन्च गर्नुहुन्छ मान्यजी हुनुहुन्छ, तपाईँहरूले सन्देश त दिनुभयो तर त्यो सन्देश आम जनताहरूसम्म त पुगेन नि। जुन पछिल्लो समय हामीले यो 10 गतेदेखि भड्किएको जुन यो अवस्था देखिरहेका छौँ, तपाईँहरूले सिंहदरबारबाट सन्देश दिने तर आम जनतासम्म जहाँ तपाईँबाट प्रतिनिधित्व गरेर आउनुभएको त्यहाँसम्म यो जुन तपाईँको सन्देश नै नपुगिएको देखियो क्या?
होइन, हामीले यो सन्देश पुर्याइराखेकै छौँ र अझै पनि बलियो तरिकाले हामी पुर्याउने नै छौँ। स्थलगत पनि हामी जान्छौँ नै, भोलि नै हामी बिहानै पुग्छौँ र आफ्नो ठाउँमा सबैजना पुगेर हामी यहाँ पनि छौँ, हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ। यसरी नै हामी सबै यहाँ हातोमालो गरेछौँ, त्यहाँ पनि हातोमालो गरेर हामीले काम गर्नेछौँ र हाम्रो सद्भाव सदैव कायम राख्नेछौँ। धन्यवाद।
ल म छोटोमा टुङ्गिदिइहाल्छु। क्वेसन भन्दा पनि यसो गरौँ, एउटा विषयमा जाउँ। म आज सम्पूर्ण मिडियाकर्मीहरू र सम्पूर्ण साथीहरूसँग एउटा अपिल गर्छु। हामी कुनै जात धर्म लिङ्गमा छैनौँ। आज रोइराखेको नेपाल आमालाई कसरी जगाउनु पर्छ भन्नेमा छौँ। यहीँ हुनुहुन्छ। हामी दुई सम्प्रदाय होइन, हामी दुई सम्प्रदाय छैनौँ। हामी यो सन्देश दिन्छौँ। ल हेर्नु, यो देश सबैको साझा हो, हामी कसैलाई यो देश रुवाउनु छैन। हामी जाँदैछौँ, मधेस जाँदैछौँ, कोशी जाँदैछौँ, तराई जाँदैछौँ। सबै रोएका आमाहरू हाम्रै आमा हुन्, सबै चाहिँ दुखेका घाउहरू हाम्रा नै हुन्। यो हाम्रो सन्देश मात्रै होइन, यो सत्यता हो, नेपालको विशेषता हो, नेपालीको विशेषता हो। आज यो दिन हामी फेरि कहिल्यै देख्नु नपरोस् भनेर हामी मधेस आउँदैछौँ, तराईमा आउँदैछौँ। कुनै जात धर्म लिङ्गका आधारमा विभेद छैन, हुँदैन। रहेछ भने राज्यले सम्बोधन गराएरै छोड्छौँ। तर प्लिज, मृत्यु भएका बालकहरू, मृत्यु भएका छोराहरू हाम्रै छोरा हुन्, घर डढेका ती हाम्रै घरहरू हुन्, त्यसको ती हाम्रै छोराहरू हुन्।
आज मात्र ज्यान गएको एकजना 12 वर्ष उमेरको हुनुहुन्छ।
उनीहरूको मृत्यु भइसकेकाको क्षति र पूर्ति हुँदैन। तथापि ती मलमपट्टि जे गर्नुपर्छ राज्यका तर्फबाट गर्न र हामी सम्पूर्ण सांसद कुनै जात धर्म नभनिकन, हिन्दू मुस्लिम नभनिकन एक ठाउँमा छौँ। हामी नै एक ठाउँमा छौँ भने तपाईँहरू कसो एक ठाउँमा हुनुहुन्न? यही सन्देश हो हाम्रो। यसैलिए यही सन्देश लिएर हामी आउँदैछौँ। नमस्कार।
जस्तो मान्यज्यू एउटा मात्रै प्रश्न गरेँ।
प्रदेश र अब भनौँ न होइन, यो कोशीमा जुन घटना घटिराख्दाखेरि यो सबै प्रदेशलाई एक खालको पीडा भएको छ र यो नेपाललाई पीडा भएको छ। त्यसकारणले अहिले भनेको तुरुन्त हामी अब जति घटना घट्यो, मृतक हुनेमा एकदमै भावपूर्ण श्रद्धाञ्जली छ, परिवारमा संवेदना, हामी त्यो ठाउँमा बसेर हेर्दा हाम्रै बच्चा भएको भए पनि के हुन्थ्यो भनेर हामीले कदम चाल्नुपर्छ। र अहिलेको आवश्यकता भनेको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, एकता र समुदायमा मेलमिलाप। जसरी हामी सयौँदेखि यो खालको एकतामा अगाडि बढेको छ, अहिले नेपालमा पनि के त यो खालको द्वन्द्व हुनु भनेको विगतमा हामीले फर्केर हेर्दा त द्वन्द्वकालदेखि लिएर कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै प्रदेशमा पनि यस्तो खालको घटना घटे, त्यो सिकाइको रूपमा मात्र हामी लियौँ। तब अहिले भनेको के त प्रधानमन्त्रीज्यूले आजै सम्बोधन गर्नुहुन्छ। हाम्रो रासोपाको पार्टी सभापतिज्यू रवि लामिछानेज्यू यति धेरै सक्रिय रूपमा लागेर सर्वदलीय समितिको बैठक गर्नुभएको छ। केन्द्र स्तरबाट हुने सुरक्षा निकायहरू अब भनौँ न प्रधानमन्त्रीज्यूले परिचालन गर्नुभएको छ भने यो मात्र होइन, अब भनेको नितान्त सबै सांसदहरू आफ्नो क्षेत्रमा गएर सामाजिक सद्भावका क्रियाकलापहरू गर्ने, त्यहाँ मेलमिलाप को छ त त्यहाँ कि भनौँ न होइन, तपाईँको धार्मिक नेताहरू हुनुहुन्छ नि, गुरुहरू हुनुहुन्छ नि, विभिन्न सङ्घ सङ्गठन, सिभिल सोसाइटी सबलाई परिचालन गरेर सद्भाव कायम गर्नुपर्छ। किनकि हजुरहरूले देख्दाखेरि लुम्बिनी प्रदेशमा म हिजो आएको हुँ, त्यहाँ सद्भाव र्याली आज निस्किएको छ। यो त एकता हो नि। अहिले भनेको मिडियाको साथीहरूले पनि हजुरहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ, अहिले सही सूचना सम्प्रेषण गरेर सद्भावको, एकताको, धार्मिक सहिष्णुताको, मेलमिलापको यो कसरी बचाउने, यसलाई कसरी रोक्ने, त्यसपछि त अरू कुरा भइहाल्छ। त्यसमा पनि म अनुरोध गर्छु, सबैलाई आह्वान गर्छु, हामी लागि पर्नुपर्छ। यो सम्भव छ, हुन्छ, सबैजना लाग्न आह्वान गरेर राजनीतिक दललाई पनि रचनात्मक रूपमा सबै राजनीतिक दलले अब आफ्नो संयन्त्र पनि प्रयोग गरेर यो सबै हामी एकजुट भएर यो त साझा एउटा सवाल हो नि, जित जित विन विन हिसाबले सबैलाई जानलाई आग्रह गर्छु। हस्, धन्यवाद।
तर र उहाँले केही समय अगाडि यहाँहरू सम्पूर्णले भन्नुभयो कि पार्टी यसमा गम्भीर रूपमा हेरिरहेको छ, जुन द्वन्द्व भड्किएको छ यसलाई रासोपाले एकदमै गम्भीर रूपमा हेरिरहेको छ, तर रासोपाको सरकारले गम्भीर रूपमा हेरेन क्या। 4 दिन भयो आज, सुन्नु न, 4 दिन भयो आज गृहमन्त्री आज बल्ल जाँदै हुनुहुन्छ, सुनसरीको लागि हिँड्नुभयो, प्रधानमन्त्रीले आज सम्बोधन गर्दै हुनुहुन्छ। जुन 4 दिन भइसकेपछि यहाँभन्दा पहिलाको परिस्थिति जुनसुकै होस्, जुनसुकै विषयवस्तुमा त्यति बेला आन्दोलन भएको होस्, तर राज्यको दायित्व भनेको त जनताको ज्यान जोगाउने होला नि त, द्वन्द्व भड्काउनुबाट जोगिने होला नि त, तर सरकार खोइ तपाईँहरू
एउटा कुरा म तपाईँहरूलाई आज भन्छु, समीक्षा गरौँला त्यो दिन जुन दिन यो देश शान्त भइसक्छ। आज हिजो के भयो होइन, अहिले हामी कहाँ जाने, के गर्ने, कतिखेर जाने र हुन सक्ने क्षतिलाई एक इन्ची पनि बढ्न कतिखेर नदिने भन्ने कुरा आजको हाम्रो छलफलको विषय हो। प्लिज मिडियाकर्मी साथीहरू, समग्र देशवासीहरू, आज सबैलाई हाम्रो अपिल छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भक्कानिएका छौँ, किन हामी आज योभन्दा अगाडि केही समीक्षा गर्दैनौँ। पहिलो हाम्रो आजको कुरा के हो भने शान्ति, शान्ति, शान्ति। शान्ति स्थापना भइसके पश्चात दोषीको, निर्दोषको, समय भयो भएन, कसको भूमिका के, भोलिका कुरा हुन्। प्लिज आज छलफलको विषय शान्तिभन्दा माथि नलैजाउँ। सबैले यसमा अपिल गर्दछौँ। अरू प्रश्नको उत्तरभन्दा पनि शान्ति, बुद्धको भूमिलाई आज पवित्र बनाउने, त्यस पछाडि अरू कुरा गर्छौँ। आज अरू कुरा हामी बोल्न सक्दैनौँ, तर एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ।
एउटा मात्रै भनिदिनु।
होइन, म एउटा कुरा भन्छु है भाइहरू, एउटा कुरा कि यो जिम्मेवारी हामी सबैको हो।
धन्यवाद।
नेपालमा यस्तो किसिमको द्वन्द्व चाहिँ भएको थिएन, सामान्य हुने चाहिँ भइरहेको थियो होइन। यो तपाईँहरूको पनि जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी हो होइन। अब यति विकराल रूप लिन्छ भन्ने छैन। हामीले अहिले के सन्देश दिइरहेछौँ सबैजना सांसदहरू, म पनि मेरो एरिया नभए पनि म जाँदैछु भोलि बिहानको उसमा के अरे गृहमन्त्री जाँदै पुग्दै हुनुहुन्छ, आज प्रधानमन्त्रीले चाहिँ सन्देश दिँदै हुनुहुन्छ। अब हामी सबैले यसलाई हामी यो धार्मिक दङ्गाबाट चाहिँ कसरी बचाउने देशलाई भनेर तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि। यसलाई जति बढाउनुहुन्छ उति नराम्रो भएर जान्छ, देशकै त नराम्रो हुन्छ नि, अनि हाम्रै मान्छे त पीडा हुने हो। सबै तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। यहाँ साथीहरूले, मिडिया साथीहरूले पनि एउटा राम्रो सन्देश दिने, हामी सबै सभापति त्यतिकै लागिरहनु भएको छ, फोन गरिरहनु भएको छ विभिन्न मुसलमान कम्युनिटीका गुरुहरूसँग पनि, त्यसै गरी हिन्दूका, र मैले पनि गर्दैछु, मेरो पहुँच भएको ठाउँमा मैले पनि गर्दैछु। हामी सबैले, तपाईँहरूले पनि गर्नु पर्यो, तर यसलाई द्वन्द्वको रूपमा चाहिँ, दङ्गा फसादको रूपमा चाहिँ लानुहुन्न भन्ने मेरो अनुरोध है। धन्यवाद।